सुनाउँदिनँ, बेला न कोही बेला धत्तुरो गाड्यो भने।
अझ एउटा थप्छु पो भन्छ त।
अब त जगटाको नाच पो हुन्छ।
छ केसै छैन त अन्त।
के चाहिँ छैन टाउकोमा।
आउनेवालाको त हुन्छ होला नि।
ए आउने उहाँ चाहिँ तपाईँको आमा कति वर्ष पुग्नुभयो माम?
आमा 89हरू पुग्यो होला हौ, पुग्यो।
89 वर्ष। एकपट्टिको हात खुट्टा चल्दैन।
एकपट्टि यता चल्दैन यता चल्छ, बोक्सीले यसले हिर्काउनु आउँछ मलाई त, नमराउँछ नि मुख धुइदिँदा पनि।
हो हो माम, बोली त मामको तकडै रहेछ बोजू।
कुचु कुचु गर, बदमास छ नि, यति बदमास गर्छ, हरामी छ नि।
हो र?
यहाँ हेर्नु मुख धुइदिँदा पनि नगराउँछ।
कति भयो बिमार यसरी भएको?
8 वर्ष।
अब खाजाको टाइम,
अब खाजा, त्यहाँबाट टिभी
टिभी खोलिदिनु पर्यो यहाँ।
खोलिदिनु पर्यो।
सबैभन्दा बेसी माया कसको लाग्छ घरमा?
सबै नानीहरूको बराबरी लाग्छ नि।
बराबरी लाग्छ। छोराले बेसी स्याहार्छ कि छोरीले?
छोरी त त्यही त हो,
कराउँछ छोराले
अलिअलि।
अलिअलि। तकडा रहेछ त अन्त माम त। अचानक यस्तो भएको प्यारलेस?
हजुर, मलाई कोभिड भएको थियो कि, अन्त आमा पनि खरसाङमा कोभिडै भएछ।
हजुर।
अब सब्जी दोकान छ, सब्जी गर्थ्यो, भरे त चिसोले भेटेछ र लिएर डक्टर मोक्तानलाई देखाएर घरमै राखेँ।
अच्छा अच्छा।
सिलगढी पठायो भने त मारिदिन्छ। अन्त 8 दिन घर, ए 22 दिनसम्म हामीले घर बनाइराख्यौँ गेट, सौदा पानी बाहिरबाट ल्याइदियो। त्यहाँदेखि जाति भएको थियो, अन्त बेलुका अलिकति घेसक्क भएको थियो, त्यहाँदेखि बिस्तारै स्लो प्यारालाइज भयो। त्यहाँदेखि 6 महिना ट्रिटमेन्ट गरेर चाहिँ उयो थेरापी गरेर चाहिँ हिँड्नै भएको थियो लौरो टेकेर।
हजुर हजुर।
फेरि माइला भाइले 1-2 दिन लान्छु भनेर त्यहाँ गएको थियो, टेर्दैन, जुरुक्कै उठेर गएछ, खकच्याक्कै भएर त हड्डी झाराप जुरुक भएर त स्टिल हालेको छ।
ए
अहिले त एउटा हात एउटा खुट्टाको यो थुतुना चल्छ,
हिर्काइहाल्छ।
हरामी छन्, लात्ताले हान्छ
हिर्काउनुहुन्छ छोरालाई?
हिर्काउँछु अन्त रिस उठाएपछि के गर्नु?
किन? केमा चाहिँ रिस उठ्छ मामलाई?
मुख धुन्थ्यो भनेर।
छोराले स्याहार्दो रहेछ।
त्यसलाई कर लाग्छ नि, अन्त
ओ
कर लाग्दैन छोरालाई?
उहिले तपाईँले छोरा स्याहार्यो है सानोमा, अब छोराले स्याहार्नु पर्यो।
केसँग खान्छौ? अन्डा बनाइदिउँ?
होस् चियासँग,
केसँग खान्छौ? अन्डा खाऊ न एउटा,
होस् चिया खान्छु।
पकाइसक्यो।
जिस्काएको तपाईँलाई?
त्यसो गर्छ अन्त त्यसलाई नकुटेर कसलाई कुट्नु?
आमालाई जिस्काउँछ? अस्ति मलाई तल आएर पनि भन्नुभयो त अन्त, आमा छुच्ची छ भनेर। हिर्काइहाल्छ
खाऊ।
तपाईँलाई, हिर्काइहाल्छ आसेङ।
हिर्काइहाल्छ, लाताले हान्छ नि सुतेको ठाउँबाट, लाताले यो फ्याँक्छ। उयो अस्ति 2 बजी आएर कम्प्युटरले युरिन पाइप फेऱ्यो, म चाहिँ गुममा मासु ल्याउनु गएँ हो, निकालेर पनि हातमा खेलाउँदै रहेछ। फेरि बेलुका कम्प्युटर आएर लायो, प्याम्पर्स लगाइदियो भने च्यातेर यहाँ थुपार्छ। मैले हुँदै होइन साला अपराधी भन्छ, एउटा हातले सबै निकालेर यहाँ थुपार्छ। अन्त सुरल धुवाइदिएली नि।
मुख चाहिँ मामको राम्रै छ बोली चाहिँ।
अहिलेसम्म बेडसोर फेटसोर केही छैन, अहिलेसम्म केही छैन। अब यो खान्छ ओर्छ, त्यहाँदेखि कोही बेला 4 खेपसम्म थप्छ भातहरू हो, उसलाई मनपर्ने छ भने। त्यहाँदेखि लास्टमा वाक्कै भयो भने चाहिँ फुको भातले त अलिकति खान्छु भन्छ, फेरि फुको दिनुपर्छ। अब यो खाएपछि मजाले टिभी हेर्छ, टिभी खोलिदिनुपर्छ, टिभी हेर्छ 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 हेर्छ, त्यहाँदेखि 2 घन्टा जस्तो बादमा सुता भन्छ, सुतायो। त्यहाँबाट 2 बजी उठाएर भात खाएर त्यहाँदेखि 2 बजी भात खाएपछि 2:30 सुताइहाल्छु, किनभने 12 बजी त आइरहेको थुङ्बा लालाक लुलुक हुन्छ।
अच्छा,
भात र आइरक खुवाएर चाहिँ सुतायो। त्यहाँदेखि बेलुका चिया, त्यहाँदेखि राति टक्कै 7 बजेपछि आइरक तताएर त्यहाँदेखि खाना दियो, खुवाएर फेरि सुताइदियो।
आइरक पनि खानुहुन्छ
2 बेला, हिजो 3 बेला खाएँ। आमालाई मात्रै कहाँ, बहिनीलाई पनि दिनुपर्छ रक्सी,
बहिनी उहाँ?
बहिनीलाई पनि रक्सी दिनुपर्छ।
ए, पहिलादेखि खाएको होला नि त
आमै
माम। अन्त दबाईसँग चिया खाँदा केही हुँदैन?
दबाई कहाँ खान्छ र है?
दबाई खाँदैन मामले?
दबाई छैन,
म दबाई खाएँ, दबाई नखाएको किन खानु दबाई? दबाईले त असर पो पार्छ।
चिया नखाँदा हुँदैन माम।
खानुपर्छ नि
तामाङ कुरामा भन्न न,
तामाङ बोल्नुहुन्छ
बोल्नु नि अलिअलि
अलिअलि।
अलिअलि।
ऊ दिदी
उदी उदी वाला थुङ्बा माम?
पाएको
आइरक
थुङ्बा।
आइरक थुङ्बा वाला थुङ्बा।
बोल्दैन।
है, उहिलेको माम हो अन्त खतरा हो।
सोध्नु न, एक दुईवटा सोध्नु न।
के थरी हुनुहुन्छ माम?
डुम्जन।
बुमजन। घर चाहिँ माइता?
डुम्जन।
डुमजन। घर माइता?
रिङटाङ रघुवीर बस्ती।
रिङटङ है।
रघुवीर बस्ती, रघुवीर मेरो बाजे।
उहिले त सेलो पनि गाइहिँड्नु भयो होला माम।
अहिले पनि गाउँछ आम्मै,
गाउनुहुन्छ? एउटा सेलो सुनाइदिनु पर्यो माम।
सुनाउँदिनँ, बेला न कोही बेला धत्तुरो गाड्यो भने।
भिडियो बनाउँदैछ नि।
के भयो?
नानीहरू कहाँबाट आएको भनेर सोध न राङ्लामै। आमा
ह्याङला तामपाङबा होइन?
पिति पिति।
भित्र भित्र
बोल न पहिला एकछिन, एकछिन बोल न।
माम ग्याङ जाबन मुला ग्याङ
घेङ्गेन जाबन मुला, नागाफुम पनि जाबन मुला।
जाबन मुला ग्याङै जाबन मुला। खतरा खतरा माम उहिलेको।
उहिलेको मामहरू अन्त कहाँ
अहिलेको डायलग के भन्नुभयो फेरि भनिदिनुहोस् त। बेला न कुबेला के भन्नुभयो भनिदिनुहोस् न एकखेप।
बेला न कोही बेला धत्तुरो गाडे।
कोही गीत गायो, कोही गीत गायो।
अम्माइले अम्माइले भन्ने गीत खै अन्त माम? अम्माइले जान खैलाला खैलाला भन्दै लैजाला। अहिलेको नाता नातिनीले ह्याङला ताम हापाङमा है के भएर त्यस्तो भएको खासमा चाहिँ तपाईँले हेर्दा चाहिँ?
अब बाबुआमाले नसिकाएको।
तपाईँले छोरालाई सिकाउनु भयो?
खै सिक्दैन,
बोल्नु पर्यो नि त छोरासँग। ऐ चुरी खाऊ, अन्त कान पिनो, कुइ पिनो, लेपा कुइ पिनो, वाला पिनो, आइरक पिनो, इजु वाला ज्याबा अरे, आइरक ज्याबा अरे।
बुझ्छ त्यो त सब।
राङ्लामै भन न हौ अन्त।
छोरीले बोल्नुहुन्छ?
बोल्दैन।
बोल्दैन। उहाँ चाहिँ छोरी है। कति पुग्नुभयो उमेर उहाँले? आमा सेम रहेछ, 52-53 पुग्यो।
52 53। टोपी खोल त,
किन केस छैन? काटिदियो?
हिजो काटेको दुईजनाकै।
कसले काटिदिएको? कसले काटेको केस? जोजोले? जोजो कस्तो छ? छुच्चा छ?
हजुर। चिया भाउजूलाई चिया मागेर ल्याऊ।
ए
नानीहरू कहाँबाट आएको सोध न राङ्लामै।
खाँसे फेप्पा।
खासे फेपा उजु यहाँ नला आसिङ चुरी मुला नि ह्याङला तामसे पाङ्गल।
टिचरमा
खाँसे फेप्पा।
तक्लिङ नाम छ ज्ञान
छ्याप्न र तिमीले।
पेसोक र छेउरी टिस्टला र छेउरी तक्लिङ नाम छ भिमल नि।
सोरेङ, तक्लिङ, मङमाया, च्याक्रा, याङदुगु चाहिँ तक्लिङला।
उहाँ मामहरूसँग बोलिबस्यो भने चाहिँ सिकिन्छ आसेङ। अब यसरी स्पष्ट बोल्ने मान्छेहरू हामीले प्राय भेट्दैन, किताबमा लेखेको कुरोहरूमा बेसी जस्तो मिनिङ बुझ्दैन। अनि उहाँहरूसँग चाहिँ हामी बोलिबस्नुपर्छ। म चाहिँ यहाँ आसेङसँग अलिअलि बोल्छु र मलाई पनि फोक्नु चाहिँ होइन माम, उदी उदी चाहिँ ताम पाङबा है।
हामी त अब त्यो
तपाईँहरूसँग भए चाहिँ मजाले सिकिन्थ्यो हामी। उहिले हाम्रो माम थियो र अलिअलि सिक्यो।
के बिना खाएको बोल न एकछिन,
नगर्नु नि बिचरा। ढलासे आछ बा माम, ढलासे मुल त
आज अब
जब मुल त खै भाउले आसेङ
बाबा
दिउँसो
चुरी मुल त अन्त।
12 बजी
ए
केही छोड्दैन।
12 बजी टकटुकै
अब एक दिन कुकुर खुवाइदिउँ भन्दैछु काँचो कहाँ
खतरा खतरा हेर्ने त हौ, टेढै हेऱ्यो त।
खाँदा पनि त्यसो भन्छ,
नखाँदा पनि खाना भन्छ
नखाँदा त के पनि भन्दैन।
तपाईँ। तर तकडा रहेछ है, उहिलेको पानी खाएको माम हो। उजो साँगाला गेङ है अनेमा
मकैलाई छ्याम्बा,
अन्त
मगाइला चम्बा, मगाइला काङ, साँगाला ढेँडो
मकैलाई गेङ, मकैलाई काङ, साँगाला ढेँडो। हजुर चाहिँ ज्याबा नि है।
सानालाई घेङ।
यो त ज्याबा अरे त,
अब चाल्नु थोसी
अनेमालाई ज्याबा मुला गेङ कान होइन। उहिलेको खानापिना भनेको चाहिँ उहिलेकै हुन्छ र चाहिँ मामहरू अहिले पनि तकडै छ। अहिले कति पुग्नु भयो मामले ठ्याक्कै?
65 66 पुग्दैन हो कि
भ्यागुला जस्तो मान्छे। मै 65 पुगिसकेँ,
65 66 त तपाईँ होला, छोरै होला।
90 पुग्न आँट्यो, एक वर्ष छ
अन्त हेर्नुहोस् त,
90को मान्छे
माइला ऊ
90। दोकानदारी पनि गर्नुभयो पहिला? कहाँनिर?
दोकानै गर्छ रहेछ त्यहाँ।
दोकानै छ नि खरसाङमा, हाट बजारमा सब्जी दोकान होलसेलमा दिन्थ्यो, उब्रेको आफू बेच्थ्यो।
खरसाङमा। अच्छा, सब्जी दोकान। के नामले चिनिन्छ उहाँ मामलाई? हाट
गोदावरी भन्यो भने चिन्छ।
गोराबारीको बढी माम भनेपछि
माम थर्काइहाल्ने बोजूले। बाँकीहरू उठ्यो के माम सब्जीको?
म बाँकी दिन्थिनँ।
कहाँ दिन्छ
उडाइहाल्ने,
चिया
बाँकी, कहाँ दिन्छ मामले?
उडाइहाल्ने बाँकी माग्नु आयो भने।
होइन दिने कि अब कसको बारीमा मटर भयो, ए त्यहाँ मटर नअङ्गिले भएको छैन माम, चोप लिएर आइज भनेपछि ल्याउनु पर्ने, कोपीले ल्याउनु पर्ने। उनीहरूको पैसा बन्डल बन्डल बिउ किन्ने पैसासम्म पनि उसले पठाउने। अहिले दोकान मेरो कान्छा भाइको ठुलो छोरीलाई दिएको छु। आमाले भाडामा दियो भन्दै थियो, भाडामा नदिउँ तिनीहरू गरी खाओस् भनेर त्यसलाई दिएको छु।
अच्छा, ठिकै ठिकै।
अनि आमाले त्यो दोकान गर्दा जति पैसा रुपियाँ कमाएको थियो त्यो चाहिँ कान्छा भाइको छोरालाई दिएको सबै।
ए
अनि गहना पात सबै माइला भाइकोमा राखिदिएको छु, त्यो पनि उनीहरूकै हो, हाम्रो होइन। हामी लिँदैौँ न जेठा र माइलाले चाहिँ सियो पनि लिँदैन आमाको, हामी चाहिँ सेवा मात्रै गर्ने, किन उनीहरूको बाबुआमा छैन।
अच्छा अच्छा, तपाईँलाई आमाको आशीर्वाद सधैँ नै छ।
छँदैछ, बाबुआमा छैन उनीहरू, साइला र कान्छाको छोरछोरीको। अन्त साइलाको छोरीलाई पर्दैन के, सबै कान्छाको छोरछोरीलाई हामी दिन्छौँ। जग्गा जमिन एक सुता बेचेको छुइनँ, डल्लै छ दुई ठाउँ।
तपाईँको त यहाँ डल्लै छ, उहाँ पनि छ, यहाँ त यहाँ पनि पुरै।
उहाँ अहिले दाउरा काटेर सुकाइराखिदिएको छ भाइले,
भाइले
रोजगारी लगाएर।
चिया भन्नुहुँदै थियो।
ल्याउँदैछ।
अब चिया
लेपा कोही भयो माम? लेपा कोही, लेपा कोही आसेङ?
ल्याएको खोइ
हजुर हजुर।
रोटी खान्छ अझै
भनेपछि आसेङ तपाईँलाई पुगिसरी छ, केही कसो भयो ढोल ढ्याङ्ग्रोले पनि काम चल्छ त्यहाँ, पुगिसरी छ,
चल्छ। अब म मऱ्यो भने त यो ढोल ढ्याङ्ग्रोले म जलिहाल्छु नि, दाउरै किन्नु पर्दैन।
टन्नै छ। अन्त
20वटा जस्तो मादल हालिदियो भने पनि जलिहाल्छ नि नाति। म त के
मामले के के बजाउनु? डम्फु बजाउनुहुन्छ? पहिला बजाएको
कोही कोही बेला
ल सो
यहाँ छ, यहाँ छ।
त्यो कप मामको सिल्भरे, सिल्भर होइन यो कलाईको। ल
सजिलो भयो, त्यो चाहिँ सजिलो भयो नि।
ऊ यस्तो ल्याइदियो भनेर सिलगढी गएर ल्याइदिएको।
ल सो माम निजी ल माम, ल आशीर्वाद दिनु पर्यो है।
के भन्नु
फेरि फेरि पनि आउँछु नि तपाईँलाई भेट्नु। ल तपाईँसँग बस्नु पाए त एक महिनामै म ह्याङला ताम त फरर बोल्ने हुने रहेछ। के गर्नु, घर टाढो छ पो
एकछिन न, पानी खाँदैछ,
है। अन्त छोराले दुईटा बुहारी ल्याएको छ, मामलाई बुहारी चाहिँ कस्तो लाग्छ त?
अब छोरालाई ठिक लागेपछि त ठिकै मान्नु पर्यो नि।
अन्त छोराले भनेको बुहारीलाई त उडाइहाल्छ भन्दै थियो त।
उडाउनु पर्छ, उडाउने बेलामा
किन उडाउनु?
चित्त बुझेन भने त उडाउँछु।
बसौँ न।
अझ एउटा थप्छु पो भन्छ त।
अब त जगटाको नाश पो हुन्छ,
छ केसै छैन त अन्त।
के चाहिँ छैन टाउकोमा?
आउनेवालाको त हुन्छ होला नि।
ए आउनेवालालाई भनेको। अच्छा, दुईटा चाहिँ मामले ठिक छ भनेर भन्नुभयो।
दुईटाको नाम पनि सोधौँ न।
दुईटाको नाम के के छ माम?
एउटाको चोर मैला, एउटाको
बोइलर
बोइलर।
किन त्यसो भनेको बुहारीहरूलाई?
उयोले भनेको।
अयो बोजू तगडा हो, उहिलेको माम हो अन्त।
फेरि
तपाईँहरू बतासे क्षेत्रबाट हुनुहुन्छ, यदि तामाङ भाषा सिक्नुहुन्छ भने चाहिँ है राजु आसेङको घरमा आएर यहाँ सोध्नुहोस्। हाम्रो राजु आसेङ जो युट्युब फेसबुकमा देखेको थियौँ, जसले डम्फु ढोल ड्याङ्ग्रो बनाउनुहुन्छ भने यहाँ मामसँग बिहान कति लगभग 8 बजी माम उठ्नुहुन्छ। 8 बजीदेखि बेलुका 12 बजीसम्म, 12 बजीसम्म, 8 से 12 बजीसम्म चाहिँ मामसँग यसरी बसेर तामाङ भाषामा कुरा गर्नुभयो भने धेरै सिक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ मैले अनुभव गरेँ। मेरो गाउँठाउँमा भए चाहिँ, नजिकमा भए चाहिँ म चाहिँ आएर सिकिरहने थिएँ है।
हिँड्ला आइन हौ आमा, के भन्दैछ?
हो र मामलाई पनि टाइमपास हुन्थ्यो नि त, कोही आएर आफ्नो भाषामा बात मारी बस्दा, ऊ डम्फु सम्फु बजाउँदै मामसँग गीत गाउँदा धेरै कुरो छ सिक्नुपर्ने। तपाईँहरू आउनुहोस् होला भनेर चाहिँ म भन्न चाहन्छु। आयो भने त माम त तामाङ भाषा बोलेर सिकाइदिनु हुन्छ नि त, होइन माम? के छ भनिदिनु अब मामकोबाट चाहिँ यहाँ हाम्रो हेर्ने भाइ बहिनीलाई केही छ कि मामकोबाट भन्नुपर्ने?
अब हेर्ने भाइ बहिनीलाई के भन्नु, मलाई त देखिहाल्यो।
हजुर,
तामाङ कुरा सिक्छ भने आऊ भन,
तामाङ कुरा सिक्छ भने आउनु।
तामाङ भन।
7 बजीदेखिको है माम, 8 बजीदेखि
आमा तामाङ भाषामै भन न, सिक्छ भने आउनु भनेर नानीहरूलाई।
राङ्गी ताम लोप्सी लोप्पा हिङ्गे खादो बा
चुरी
चुरी
बतासे राजु मोक्तानला
तिमी
धिम लसो लसो टिम टिम धिम हाम टिम है
टिम टिम डिम त कुखुराको अन्डालाई भन्छ।
धिम हौ, याङला धिम भन्दैन। लसो फ्यापुला माम। ल ल है साथीहरू आउनुहोस् है। उहाँहरूले जुन सिकाउनुहुन्छ नि त्यो तपाईँले पढ्दै गरेको किताबमा भन्दा राम्रो राम्रो मिनिङ चाहिँ उहाँहरूसँग बोलेको र पढेकोमा अन्तर छ नि त। यसरी बोलिबस्दा चाहिँ हामीलाई धेरैवटा कुरो सिक्नु पाइयो। पढेको त पढेको, लेखेको भरको मात्रै पायो नि त होइन, सिक्नु सकिन्छ है आसेङ आएर।
ल ल ल ल ल।
ल सो ल फ्यापुलो तपाईँहरूलाई। अनि मामको लागि एक लाइक गरेर एक सेयर अनि कमेन्ट पनि लेख्नुहोस् है। हवस्, धन्यवाद। मामलाई पनि धन्यवाद, फेरि पनि आउनेछु। ल माम।
लिएको कसले?